यसो गर्ने हो क्या यहाँ।
पो त्यसो गर्छ अरे।
मुर्कुटाले रातभरिमा मुर्कुटाले खेत बिराइसक्थ्यो रे भने जस्तो होइन त्यो पुल।
सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। आज श्रमदान एसडीएस रक गार्डनमा भन्छ। विशेष गरेर चाहिँ एसडीएस रक गार्डनमा चिल्ड्रेन पार्कको भुइँमा चाहिँ यो कोसीको बालुवा राख्नको लागि, छाप्नको लागि, लगाउनको लागि चाहिँ आजको श्रमदान हुनेवाला छ। बच्चाहरूलाई चाहिँ यदि लडे अथवा खेल्दा खेल्दै त्यो भयो भनेदेखि बच्चाहरूलाई चाहिँ चोटपटक नलाग्नको लागि, लाग्न नदिनको लागि चाहिँ यो कोसीको बालुवा चाहिँ चिल्ड्रेन पार्क, बच्चाहरूले खेल्ने चिल्ड्रेन पार्कमा चाहिँ लगाइँदैछ। आज बिहानैदेखि 7 बजेदेखि आजको यो श्रमदान सुरुवात भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। विगतमा बर्सातको कारणले गर्दाखेरि चाहिँ चिल्ड्रेन पार्क केही क्षति पुर्याएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने स्थिति भएको थियो। पुनर्निर्माण भइसकेको छ। अब मात्रै बाँकी भनेको चाहिँ कोसीको बालुवालाई त्यो चिल्ड्रेन पार्कको भुइँमा चाहिँ छाप्न बाँकी छ। यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू यति बेला कोसीको बालुवा जहाँ चिल्ड्रेन पार्कको चाहिँ नि मैदानमा चाहिँ भुइँमा चाहिँ लिएर जानको लागि चाहिँ यति बेला धमाधम गरिराख्नु भएको छ, लिएर गइराख्नु भएको छ। र मेयर साहब पनि बिहान आइसक्नु भएको छ। अहिले यहाँ चिया खाँदै हुनुहुन्छ र तलदेखि चाहिँ धुमधाम कुदेर आउँदै हुनुहुन्छ। आजको यो श्रमदानलाई समयमै सक्नुपर्ने हुन्छ र सकाउनको लागि सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। आज श्रमदान एसडीएस रक गार्डनमा भन्छ। विशेष गरेर चाहिँ एसडीएस रक गार्डनमा चिल्ड्रेन पार्कको भुइँमा चाहिँ यो कोसीको बालुवा राख्नको लागि, छाप्नको लागि, लगाउनको लागि चाहिँ आजको श्रमदान हुनेवाला छ। बच्चाहरूलाई चाहिँ यदि लडे अथवा खेल्दा खेल्दै त्यो भयो भनेदेखि बच्चाहरूलाई चाहिँ चोटपटक नलाग्नको लागि, लाग्न नदिनको लागि चाहिँ यो कोसीको बालुवा चाहिँ चिल्ड्रेन पार्क, बच्चाहरूले खेल्ने चिल्ड्रेन पार्कमा चाहिँ लगाइँदैछ। आज बिहानैदेखि 7 बजेदेखि आजको यो श्रमदान सुरुवात भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। विगतमा बर्सातको कारणले गर्दाखेरि चाहिँ चिल्ड्रेन पार्क केही क्षति पुर्याएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई फेरि पुनर्निर्माण गर्नुपर्ने स्थिति भएको थियो। पुनर्निर्माण भइसकेको छ। अब मात्रै बाँकी भनेको चाहिँ कोसीको बालुवालाई त्यो चिल्ड्रेन पार्कको भुइँमा चाहिँ छाप्न बाँकी छ। यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू यति बेला कोसीको बालुवा जहाँ चिल्ड्रेन पार्कको चाहिँ नि मैदानमा चाहिँ भुइँमा चाहिँ लिएर जानको लागि चाहिँ यति बेला धमाधम गरिराख्नु भएको छ, लिएर गइराख्नु भएको छ। र मेयर साहब पनि बिहान आइसक्नु भएको छ। अहिले यहाँ चिया खाँदै हुनुहुन्छ र तलदेखि चाहिँ धुमधाम कुदेर आउँदै हुनुहुन्छ। आजको यो श्रमदानलाई समयमै सक्नुपर्ने हुन्छ र सकाउनको लागि ल यसरी बोरामा उहाँहरूले लिएर गइराख्नु भएको छ। यसरी बोरामा यहाँबाट अहिलेलाई भने चाहिँ धेरैजना हामी आइसकेका छैनौँ। सुबिन, यो एसडीएस रक गार्डनको यो बाटो अत्यन्तै सुन्दर छ। यो बालुवा लिएर जहाँ चिल्ड्रेन पार्कसम्म पुग्नको लागि निकै सहज पनि छ। पछिल्लो समय नमस्कार।
नमस्कार।
पछिल्लो समय एउटा श्रम संस्कृति पार्क पर्यटकीय क्षेत्र बनेको छ। धरानभन्दा बाहिर नेपालभरिकै पर्यटकहरू चाहिँ यो श्रम संस्कृति पार्कमा पछिल्लो समय एउटा गन्तव्य स्थान बनेको छ र नेपालभन्दा बाहिर बाहिरी पर्यटकहरूलाई चाहिँ पछिल्लो समय यसले आकर्षक गर्न सफल पनि भएको छ। त्यस्तो एउटा एसडीएस रक गार्डनको यो पृष्ठभूमिमा छौँ भने फाइनली हामी चिल्ड्रेन पार्कमा आइपुगेका छौँ। धरान समाज युके को चाहिँ नि दाजु नमस्कार।
नमस्ते।
अलिकति आज विशेष गरेर यो चिल्ड्रेन पार्कको भुइँमा चाहिँ बालुवा लगाउने काम हुँदैछ।
यो बालुवा काम हुँदैछ आज।
हजुर
अरू हाम्रो साथीहरू पनि आउँदैछ बिहानै।
हजुर
यसो 3 घन्टा भयो भने यो बालुवा चाहिँ पहिला पनि यहाँ बालुवा थियो, तर के भयो भने अस्तिको यो जुन यो बेलबारीले जुन यहाँ खेती गरेको थियो नि, त्यो छिरेर त्यो हामीले कोसीबाट ल्याएको बालुवा सबै बगाएर लग्यो।
हजुर थियो। ओहो अँ
फेरि रिमेन्टेन गर्दा फेरि यो माटो छ नि त, स्पेसली यो चाहिँ अब बच्चाहरू नलडोस् भनेर होइन, यो चाहिँ फेरि बालुवा कोसीबाट ल्याएको बालुवा फेरि यहाँ फेरि हालिँदैछ।
अँ ए हजुर हजुर
यसको लागि चाहिँ यो मेरो साथले फेरि यो श्रमदानको बिहान आह्वान गर्नुभएको थियो, त्यसको लागि म आइपुगेछु यहाँ।
हजुर ओहो, भनेपछि यो कोसीकै बालुवा या भुइँमा हाल्नुपर्ने चाहिँ बच्चाहरू लड्यो भने
लड्यो भने चोटपटक नलागोस् भनेर। यहाँ हेर्नु नि अब यस्तो छ है, यसमा चाहिँ लड्यो भने चोटपटक नलागोस् भनेर क्या यस्तो छ।
ए यो पहिला विगतमा पनि लाउनु भएको थियो हजुरहरूले होइन?
विगतमा लगाएको नि दुई टिप्प फेरि लाउँदैछु मैले।
हजुर हजुर। धरानमा अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्कको एसडीएस रक गार्डनको बच्चाहरूको लागि खेल्नको लागि चिल्ड्रेन पार्क चाहिँ एकदमै बच्चाहरूको रोजाइमा पर्छ है। अब ठुलो मान्छे आउँदा, अभिभावक आउँदा पनि उहाँहरूलाई पनि यो पार्क भयो, यो गार्डन भयो, अब बच्चाहरूको लागि पनि होइन, कसरी लिनुहुन्छ अहिलेसम्म बच्चाहरूले यति धेरै यहाँ आएर चाहिँ रमाइराखेका छन् होइन?
मलाई अब यो पार्कमा चाहिँ होइन यति धेरै बच्चाहरू आउँछन् होइन, तर अहिले चाहिँ अलिकति सेफ्टी भएन होइन। जुन अस्ति यो खोलाले बगायो नि देख्नु सक्नुहुन्छ होइन, ढुङ्गै ढुङ्गाहरू छ।
हजुर
अब यसमा चाहिँ अब यो बालुवा छ नि, यो बालुवाहरू जुन अब मजाले यसलाई चाहिँ फिलिङ गऱ्यो भने यो बच्चाहरूको लागि एकदम सेफ्टी हुन्छ।
ओ
त्यही भएर चाहिँ फेरि यो कोसीको बालुवा चाहिँ फेरि यो हामीले यो मागेर चाहिँ फेरि अहिले आज चाहिँ फिल गर्ने काम हुँदैछ सेफ्टीको लागि, स्पेसली लड्दाखेरि केही नहोस् भन्ने हिसाबले।
ए भनेपछि आज यो लगाइसकिन्छ होला सायद।
लगाइसकिन्छ आज यो आज लगाइसकिन्छ।
ओहो
लगेर यसलाई मजाले आज अब कति सकिन्छ हेरौँ, मजाले त्यो भित्तासम्म छ नि यो फिल गर्ने हो क्या अहिले सर नि त्यति नै छ।
यो प्राविधिक हिसाबमा लाइन्छ आज।
ओ हाम्रो आएको इन्जिनियर आउनुभएको छ नि गोपाल सर, गोपाल सरलाई यसको बारेमा चाहिँ अलिकति जानकारी छ, उहाँलाई सोध्नुहोस् ल।
ए गोपाल सर, पक्कै पनि पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद। एसडीएस रक गार्डनका चाहिँ नै जो चाहिँ अग्रणी भूमिका निभाउनु हुने हाम्रो दिप दाईसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन। हाम्रो यहाँ डिजाइनर इन्जिनियर चाहिँ नि यो एसडीएस रक गार्डनको डिजाइनर गोपाल हाम्रो दाई पनि बिहानै यो मेसिन सहित त्यति बेला आइराख्नु भएको छ र विशेष गरेर यो चिल्ड्रेन पार्कमा चाहिँ उहाँहरूले आफ्नो काँधमा कोही चाहिँ नाम्लो लगाई लगाई चाहिँ बालुवा चाहिँ ओसार्ने काम धमाधम गरिराख्नु भएको यति बेला हामी देखिरहेका छौँ। सबैजना निकै उत्साहितका साथ, जोसका साथ जहाँ एसडीएस रक गार्डनको प्रवेश गेट छ त्यो प्रवेश गेटबाट चाहिँ उठाएर ल्याउँदै हुनुहुन्छ दर्शक महानुभाव। र हाम्रो गोपाल दाईले यति बेला मेसिन सहित यहाँ आइसक्नु भएको छ र हामी धेरै मसिना मसिना ढुङ्गाहरू पनि यहाँ देखिरहेका छौँ। यो ढुङ्गालाई हामीले यहाँबाट रिमुभ गर्छौँ या अथवा बाहिर फाल्छौँ। हामी थोरै हाम्रो गोपाल दाईसँग थोरै जानकारी लिन्छौँ दर्शक महानुभाव। दाजु नमस्कार, शुभ।
ए नमस्कार भाइ, नमस्कार।
ए यो चाहिँ अहिले बालुवा हाल्न थालिएको रहेछ। यसलाई चाहिँ लेबलिङ पहिला नगर्दै पनि यो बालुवा मजाले हाल्न मिल्ने रहेछ होइन? के छ दाजु अलिकति?
अलिकति होइन, लेबलिङ त मिलाउनुपर्छ कि, फेरि लेबलिङ मिलाएको छैन अहिले, अनि त्यही भएर मोटामोटी लेबलिङ मिलाएर चाहिँ हाल्ने।
हजुर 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 हजुर
अहिले चाहिँ अलिकति ऊ भइरहेछ कि लेबलिङ छैन, त्यही भएर लेबलिङ गरेर हाल्ने हो हुनु चाहिँ।
हजुर हजुर
अब यहाँ के भन्नुहुन्छ, अब यहाँ यो त्यही यता यता ढुङ्गा धेरै छ, यिनीहरू पनि हटाउनु पर्ने हुन्छ कि।
ए त्यही त, यो मसिना ढुङ्गाहरू पनि छन् होइन?
अब त्यो बालुवै हाल्दाखेरि पनि बच्चाहरूले खेल्दा त्यो ढुङ्गा भेटाउन सक्छ।
हजुर। त्यही भएर ढुङ्गा क्लियर गरेर उताबाट बालुवा ल्याउँदै ल्याउने अनि यता चाहिँ लास्टमा लाउनुपर्छ होला।
हजुर। ए
अहिले एकैचोटि बालुवा ओसार्ने काम भइरहेछ कि, त्यही भएर बालुवा चाहिँ अहिले त्यहाँ राख्दै गर्ने, त्यहाँबाट यहाँ चाहिँ बिस्तारै अब मिलाउँदै लानुपर्ने हुन्छ।
ए हजुर। ओहो, भनेपछि त सबैभन्दा पहिला त यो मिलाउनु पर्ने थिएछ होइन?
मिलाउनु पर्ने।
यो पछिल्लो समय त नगरले नै गरिराखेको छ नि होइन? यो त तपाईँहरूले त यसो भूमिका।
नगरले नै गरेको गर्नु त। अब यो के भन्छ त्यो अस्ति जुन पुरेदेखि यसलाई यो फेरि सेटल हुनु पनि टाइम लाग्छ नि त माटोलाई, त्यही भएर अलिकति समय चाहिँ लाग्छ कि।
ओ हजुर हजुर।
अस्ति नै गरेको फेरि यस्तै यस्तै भइसक्थ्यो कि त्यो माटो मुनिको नमिलेर।
ओ
अहिले चाहिँ अब समय आयो भने मोटामोटी जस लेभलमा ल्यायो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर। अब अस्तिको बाढीले क्षति पुर्याइदिइसकेपछि बच्चाहरू पनि निकै नै यहाँनिर उहाँहरूको चाहना हुन्छ नि खेल्ने यहाँ, त्यो चाहिँ टाढो भएको थियो, फेरि पुनः अब नजिक भएको छ होइन? अहिले पछिल्लो समय यो मजबुतको हिसाबले पहिलाको जस्तै भएको छ अथवा कस्तो छ अहिले दाजु?
होइन, बलियो त अब पहिलाको भन्दा बलियै गरेको छ कि, तर अब बाढी पस्यो भने त अब के हुन्छ त्यो त भन्न सकिन्न होइन।
सकिँदैन।
तर पहिलाको भन्दा धेरै बलियो बनाएको छ। अब बालुवा पनि भाग्दैन कि तपाईँको अहिले चाहिँ सबै यो भित्रपट्टि हुन्छ कि, त्यही भएर।
ओ हजुर हजुर
तर यो अलिक अब एकै दिन हुने काम चाहिँ होइन कि तपाईँको, अलिकति टाइम लाग्छ होइन, मिलाउनु यताउता टाइम लाग्छ।
हजुर, लाग्छ हजुर हजुर।
अब भरे प्रोबब्ली अब एकजना मान्छे खटाएर भए पनि मिलाउनुहुन्छ होला।
ओ
म चाहिँ अब त्यो सल्लाह पनि दिइरहेको छु होइन गाउँलेलाई।
हजुर हजुर हजुर, पक्कै पनि। अब त्यो प्रवेश गेटमा राखिएको बालुवाले पुग्ने हो कि अथवा आउँछ अझै? हजुरलाई केही छ जानकारी?
त्यतिले पहिला हामीले त्यतिले नै पुगाएको हो। अब हेरौँ, अहिले अलिकति खाल्टाखुल्टुङ धेरै छ कि, तलमाथि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
हजुर हजुर।
तर हामी पहिलाको जस्तो बाक्लो गर्नु चाहिँ जरुरी छैन, किनभने यो बिचमा धेरै पर्छ है, छेउछेउमा अलिअलि मिलाएर गर्दा चाहिँ हुन्छ त्यो चाहिँ।
एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्क अहिले पछिल्लो समय बच्चाहरूको लागि एउटा गन्तव्य स्थल बनेको छ है।
ए हजुर, बनेको।
कस्तो लाग्छ हजुरहरूले आफूले यति राम्रो यो बनाउनु भएको छ?
मलाई चाहिँ अब त्यति थाहा हुँदैन, म किनभने म अब कहिलेकाहीँ मात्र आउँछु, म माथि अरू काममा गर्छु।
हजुर
सबै हटाउनुपर्छ त, ढुङ्गाहरू चाहिँ हटाउनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा म चाहिँ यहाँ सधैँ बसिरहँदिनँ कि, मैले अब यहाँ के एक्टिभिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग यहाँको केयरटेकरहरूसँग कहिलेकाहीँ यसो के हुँदैछ, ठिकै हुँदैछ भन्ने त्यति मात्र हो मैले बुझ्नु चाहिँ।
हजुर हजुर। अहिले त हजुर त माथि गोर्खा चौतारीमा।
अहिले आएर कहिलेकाहीँ प्लान्टहरू चेक गर्छु म होइन, प्लान्टहरू चेक गर्छु अनि मिलाउँछु, त्यति हुन्छ मेरो चाहिँ।
हजुर हजुर हजुर।
अहिले माथि गोर्खा चौतारीमा बिजी छु नि त, त्यही भएर।
तपाईँको यहाँ हेर्दा खेर्दा अझै यहाँनिर गर्नुपर्ने के के देख्नुहुन्छ यो चिल्ड्रेन पार्कलाई अझ राम्रो बनाउनको लागि?
होइन, चिल्ड्रेन पार्क त अब अहिले गार्डनको साइज अनुसार यतिको ठिकै हो होइन।
हजुर।
अब पछि हामीले माथि एडिसनल माथितिर अनि यो ढुङ्गालाई पनि बनाउन चाहिँ सक्छौँ होइन। अब त्यो चाहिँ अब के कसो हुन्छ फ्युचरमा होइन, त्यो भएर अझै छ बनाउने ठाउँ त।
हजुर। ए यो ढुङ्गा देखिराखेको छ, यो ढुङ्गालाई पनि।
ढुङ्गालाई पनि केटाकेटीको खेल्ने स्पट बनाउन सकिन्छ, तर अब यसको लागि चाहिँ तपाईँको अब यहाँबाट कतिसम्म कहिलेसम्म गर्ने भन्ने कुरा हुन्छ कि, त्यही भएर कि।
ए ए ए ए पक्कै पनि हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, हुन्छ।
हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो गोपाल राई, जो चाहिँ यो एसडिएस रक गार्डनको डिजाइनर पनि हुनुहुन्छ। अहिले गोर्खा चौतारीको डिजाइनर इन्जिनियर साहब हुनुहुन्छ उहाँ। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। यो विशेष गरेर यो खाल्टाखुल्टीहरू धेरै नै छ यहाँ। यो खाल्टाखुल्टीहरूलाई चाहिँ मिलाउनु पर्ने सबैभन्दा अगाडि देखिन्छ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र विशेष गरेर
यहाँ केटाकेटीहरू यसो गरौँ भनेर क्या, यहाँ यसो गर्ने हो क्या, यहाँ हुँदैन नि त, चोट लाग्दैन क्या केटाकेटी लड्दा।
बच्चाहरूको लागि विशेष गरेर लड्दाखेरि
ए उहाँले ए लेभल त मिलेको छैन नि, तर बालुवाले भर्नुपर्छ, थुप्रो ल्याउनुपर्छ नि अरू पनि। अहिले ठुलो ढुङ्गा चाहिँ निकालिदिनु न, यो ढुङ्गा उठाउने मान्छे
यहाँ छोरी मान्छेले चेलीबेटीलाई लगाउँ न, हामी उता बालु
उनीहरूलाई। ए के जति यहाँ यो ढुङ्गाहरू हामी छोरा मान्छेले अलिक
यो हाम्रो तिन चारजना छोरी चेली यहाँ लगाएको हामी बोल्ने पनि छोरी पनि भनाइ मात्रै
हजुर सर।
त्यो सबै ढुङ्गा निकाल्नु र बरु पुत्ने हौ।
होइन, पछि त्यो बालुवा यसरी सर्दाखेरि ढुङ्गा निस्किन्छ कि, त्यो झन् डेन्जर हुन्छ नानीहरू।
ल हेर्नुहोस् है, एकैछिनमा यति धेरै बालुवा उहाँहरूले ल्याउन सफल भइसक्नु भएको छ। गरौँ रहेछ यो बालुवा, बालुवा गरौँ अलिअलि छ।
अलिअलि।
ल ल दर्शकबिन,
ए हाम्रो प्रभुजी पनि आउनुभयो।
पनि यो ढुङ्गा जसरी यो तल मसिना ढुङ्गाहरू देखिरहेका छौँ नि, यसलाई चाहिँ यहाँदेखि रिमुभ गर्नको लागि उहाँहरू लागिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बालुवाको थुप्रो आइसकेको छ है। हाम्रा सुदर्शन सरले पनि बिहान बिहानै यसो मसल बनाउँदै हुनुहुन्छ, ज्यानलाई अलिक हुन्छ नि नसाहरूलाई तन्काउने काम, मसलहरू चाहिँ अलिक टाइट बनाउने काम गर्दै हुनुहुन्छ। तिमी बिना अधुरो छ मेरो जीवन भन्ने खालको गीत पो बजिरहेछ। दर्शकबिन धमाधम यति बेला यो एसडिएस रक गार्डनको प्रवेश गेटबाट चाहिँ बालुवा, कोशीको बालुवा चिल्ड्रेन पार्कमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लाने काम धमाधम भइराखेको छ। श्रमदाताहरू आएको आएकै हामी पर देखिरहेका छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ल आहा, डोको आइपुगेछ। ल लो फाइनली डोको जुन चाहिँ ए डोको त टन्नै आएछ, नयाँ हो यो, नयाँ रहेछ।
डोरी ठिक्क पारेर हातमा बोकिराख्नु है। नयाँ नयाँ
यो भर्खरै खरिद गरे हो कि हामीले ल्याइराखेका थियौँ भर्खर?
भर्खर भर्खर
ओहो ल, यो बालुवा बोक्नकै लागि दर्शकबिन नयाँ डोको यति बेला आइपुगेको छ यहाँ। ओहो तयार पारिसक्नु भएछ।
डोको त तयारी भयो,
यो नाम्लो लगाउने पारा।
बोरा नै पुगेन।
ओहो
यहाँनिर बोरा बनाएर हो
अलरेडी तपाईँले यहीँ छिराएर गर्नुभएको अझ
यस्तो क्या सर, साह्रै सजिलो
जेनुन हुन्थ्यो हो यो त खोक्रिँदैन।
बनाइदिउँ न त।
ल हाम्रो उदय सरले मिलाइसक्नु भएको छ। कसरी नाम्लो मिलाइदिनु खोइ देखाइदिनु त एकचोटि।
ए बेलामा छिराउँदा लानु सर।
यसको त पारा छ कि? ए यहाँ दिदीले पनि पारा ल्याउनु भएको छ नि। यो हो नि त नि, काम गर्ने मान्छेलाई पारा भनेको
यो हो पारा।
यो हो, पारा हुन्छ यस्तो। ल डोको बोक्नेले डोकोमा बोक्दै हुनुहुन्छ। अहिले चाहिँ विशेष गरेर नाम्लो मिलाउँदै हुनुहुन्छ उहाँहरूले, डोकोमा नाम्लो फिट गर्दै हुनुहुन्छ। बाँकीले चाहिँ नि बोरामा नै यसरी काँधमा बोकेर चिल्ड्रेन पार्कतर्फ लिएर गइराख्नु भएको छ। मेयर साहब यसरी तलबाट आइराख्नु भएको छ।
लाइन पुग्छ भने त लाइनमै लाँदा पनि हुन्छ। यो के लाइन पुग्यो भने त लाइनमा लाँदा भइगयो नि। नमस्ते। बनाइराख्दै रात पर्यो।
डोको बनाउँदा त रात पो पर्यो भन्ने खालको कुरा छ त यार।
यता सुन्नु त, यसो गरिराख्नु। ए सन्तोष, त्यो सिलाइ राख्नु पर्दैन कि, नाम्लो मात्रै बनाइदेऊ।
नाम्लो बनाउँदै हुनुहुन्छ उहाँले। ल डोको क्यारी लाउरेहरूले ट्रेनिङ गर्नको लागि जसरी उहाँहरूले बनाउनुहुन्छ त्यस्तै तरिकाले यति बेला डोको, यहाँ डोको बोक्न आउनेलाई त ल उहाँ पनि आइसक्नु भएको छ है। ल
दाजु यहाँ मेरो पनि क्या, दाजु यहाँ मेरो पनि।
अनि चाहिँ नि चट्टसँगले चाहिँ बोरा, ए बोरा, ल हाम्रो उदय सरले टन्नै बोक्नु भएको छ नि त बोरामा, तर धेरै बोकिन्छ है बोरामा चाहिँ, तर बोरामा त टन्नै लानु भएछ नि त यार उहाँले त। ल है, ओहो हाम्रो पोमु सरले पनि के हो टन्नै बोक्नु भएछ त। ल अब भने अघिकोमा भन्दा धेरै नै हाम्रा लाउरेहरू पनि यहाँ हामी देख्दैछौँ। यहाँ लाउरे युवाहरूलाई पनि फ्युचर गोर्खाबाट रहेछ उहाँहरू। ल ओहो निकै व्यापक छ है दर्शकवृन्द, व्यापक रूपमा यति बेला यो एसडिएस रक गार्डनको गेटबाट चाहिँ चिल्ड्रेन पार्कसम्म चाहिँ बालुवा बोकेर लाने काम धमाधम युद्ध स्तरमा भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि माथिसम्म जाँदै हुनुहुन्छ उहाँहरू, कोही पर पोखाउँदै हुनुहुन्छ। त्यहाँ दत्त मामा पनि आइसक्नु भएको रहेछ।
त्यो बढी लगाइरहनु पर्छ नि भाउजू, लाउनु पर्ने नाम लाउँदै लागेन नि।
यिनीहरूलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ नि त यो नाम
ल्याइदेऊ ल्याइदेऊ नानी, बोरा नानीहरू खाली छ।
बुवा कस्तो छ आज फेरि श्रमदान चल्दैछ?
ए एकदम चमत्कार गर्दै चलिरहेछ, चमत्कार
चमत्कार है। मेयर साहबले चलाउनु भएको प्राय सबै अभियानहरू चमत्कारै हुने गर्छन्।
चमत्कारैको उसको जोस उसको जाँगर मिलेको छ नि त।
के छ त्यसको पछाडि चाहिँ? त्यसको पछाडि के छ?
अनि पछाडि त
जोस जागर भन्दा नि अरू केही छ?
उसको त सबै छ, अगाडि पछाडि सल्लाह दिने, दिमाग दिने, बल दिने, धन दिने, जन दिने सबै छ, सम्पूर्ण देख्छु म।
तपाईँलाई पनि उहाँको यो अभियानले, यो चमत्कारले यहाँसम्म तान्छ
हजुर हजुर, चमत्कारले तानेको त हो यो त।
होइन?
कसैले नजाउँ भने पनि नभए बिचरा जाउँ भने पनि नभइरहेको छ होला मान्छे कोही।
हो पक्कै पनि। अब चिल्ड्रेन पार्कको लागि यही काम गर्नको लागि त लाखौँ खर्च गर्नु पर्थ्यो होला होइन?
आमा
बजेट त लाग्थ्यो नि त होइन? खर्च त हुन्छ नि त, त्यत्तिकै त त्यहाँ त हुँदैन।
बजेट त के हो के हो बजेट त
तर उहाँले सबैजना जनतालाई बोलाएर यो काम गराइराख्नु भएको छ।
यो अरू सरकारी काम भयो भने 6 महिना पहिले के अरे अहिले के अरे डिपिआर तयारी गर्दा के गर्दा लागू गर्दा सालै जान्छ।
अहिले त मेयर साहबले सरकारी काम पनि निकै छिटो गरिराख्नु भएको छ क्या।
होइन उहाँको त के अरे यहीँ माथि के अरे टाउ यहाँ गिदीमै छ अनि बिडिआर उसको यसो हेऱ्यो भने यो रहेछ भनेपछि चिनिहाल्छ, बुझिहाल्छ। त्यसले गर्दाखेरि त्यो बिडिआर गरिरहनु परेन,
परेन।
यस्तो गर्नु पर्यो, लाग्यो बनिगयो।
उहाँ चाहिँ आफू कार्यान्वयन गर्ने ठाउँमा छ भने चाहिँ त्यो चाहिँ सेकेन्डमै सरकारी भए पनि काम गरिहाल्नुहुन्छ।
उसले त देख्यो कि त यो प्रकारको रहेछ भने अघि उसले प्लानिङ बनाइहाल्छ।
विगतमा चाहिँ तपाईँको कार्यान्वयन गर्ने ठाउँमै हुँदाखेरि पनि उहाँहरूले छिटो निर्णय गर्न नसक्ने अवस्था किन भएछ होला जस्तो लाग्छ तपाईँ?
अनि यो गर्नुपर्ने त त्यो तरिका त हो होइन, पहिले योजना तयार बनाएर होइन त्यो, तर के अरे वो पहिले पूर्वाधारहरू के तयारी त गर्नुपर्ने हो, तर उनीहरूले त पूर्वाधार तयारी गराएकोहरू पनि बनाउँदैन।
त्यही त, त्यो उहाँहरू कार्यान्वयन गर्ने ठाउँमा पुग्दाखेरि पनि ढिला सुस्ती हुने क्या।
कैयौँ कैयौँ तयार बनाएको छ, तर
तर हर्क साम्पाङ मेयर साहबको चाहिँ पाटो यो अलिकति श्रमदानको पाटोले गर्दा नि अलिक छिटो हुन्छ कि क्या हो, तर सरकारी काम पनि अलिक छिटै भइराखेको छ।
अब यो सरकारी काममा त्यो नियमपूर्वक गर्दा अलिक समय लाग्छ, तर पारितै गरे पनि उनीहरूले कामै गर्दैन क्या, लेप गरेर बसिरहन्छ हो।
तर हर्क साम्पाङ मेयर साहबले चाहिँ तुरन्तै
अब यो काम त हामीले त्यो तरजुम गर्नु परेन, यसो गरौँ भनेपछि हुरुरु गऱ्यो सकित।
सकिँदो। आज हेर्नुहोस् त यो सकिन्छ।
त्यो तल के पुल अरे 8 नम्बरमा कि के अरे कति नम्बरमा पो त्यो पुल
ए धनकुटे पो
धनकुटेमा 3 दिनमा साफ गरिदियो। त्यो जादु नै होइन,
अचम्मै भयो नि त, जादु नै भयो त्यो।
जादु पहिले हाम्रो पुर्खाहरूले मुर्कोटाले काम लाउँछ भने जस्तो भइगयो नि, वीर मुस्तानले पुल लाउँछ भने जस्तो भइगयो नि,
हर्क साम्पाङ मेयर साहबले त्यस्तै गरिराख्नु भएको छ।
त्यसै गर्थ्यो नि। जादुको छरी हिला जतिकै काम गर्छ,
हेर्नु न दौडिनु भएको यहाँ।
जादुको छरी हिलाएको जतिकै काम गर्छ। अनि जादुवाला र ओथो मन्त्र भनेर सके जतिकै अनि त्यो 3 दिनमा सकिँदैन पुल।
हर्क साम्पाङ मेयर साहबको त्यही हो, जादुको छडी जत्तिकै हो।
जादुको छरी नै भनौँ न, त्यो धनकुटे त्यो रोडको पुल 3 दिनमा त साफ गरिदियो।
लाखौँ लाखौँको
मैले सुने कि 13 लाख कतिको भन्ने कुरो, 16 लाखको कुरो भन्थ्यो होइन।
16 लाख
16 लाखको उसले एक्लै मेयरले 3 दिनमा साफ। अनि के चाहियो अरू? अरू काम छैन, अरूको कामै छैन।
काम छैन।
अनि त्यो इन्जिनियरहरूले ठेकेदारहरूले अनि 16 लाखमा मागेको अरे भन्ने सुने होइन। अनि उसले 3 दिनमा गरिदियो त, न एक पैसा बेगर। अनि त्यो जादुको छरी होइन।
ओहो, 3 दिनमा चाहिँ नि
पहिले त मुर्कुटाले हामीले खेत बिराउनु लाएर मुर्कुटाले खेत बिराएको जस्तो भनेर भइगयो नि त, रातभरिमा साफ।
उहिले हामीलाई मुर्कुटाले पो त्यस्तो गर्छ अरे।
मुर्कुटाले रातभरिमा मुर्कुटाले खेत बिराइसक्यो अरे भने जस्तो होइन त्यो पुल 3 दिनमा साफ।
पक्कै
अनि के भन्ने कोही सहीको ठाउँ छ त?
छैन छैन,
गरे देखाइदियो छ भने ठिकै गरेको छ, दुर्सुतै छ त।
पक्कै पनि। हेर्नु न अब यहाँ हेर्नु त, यो रहर लाग्दो
अनि हेऱ्यो त्यो हेरेको, मैले हेरेको दुर्सुतै बनाएको छ।
छ।
अनि
धनकुटे रोडको त पुरै दुरस्तै छ।
त्यस्तो पावर छ क्या, अब बुद्धि छ, विवेक छ नि, पावर विवेकले गर्दा काम गर्छ, हुँदो रहेछ नि त।
पक्कै
लागिरहेछ नानीहरू आयो सबै हाम्रो होइन, युवा युवतीहरू, उनीहरूले खुसी छ, खुसीले गरेको काम र गराएको काममा फरक पर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। सुखबहादुर लिम्बू यति बेला हामीसँग हुनुहुन्थ्यो। र दर्शकवृन्द, अत्यन्तै ठुलो जनमानसमा यति बेला श्रमदाताहरूले बालुवा जहाँ चाहिँ चिल्ड्रेन पार्कमा लिएर जाने काम गरिराख्नु भएको छ, लिएर फर्किने क्रममा पनि यति बेला हामी देख्दैछौँ यहाँ।
उनीहरूले एक्सर्साइज पनि गर्नु छ, लौरे बन्नु छ।
मेयर साहब बालुवा पुऱ्याएर यति बेला फर्किराख्नु भएको छ।
लौरे भयो भने त योभन्दा ज्यादा आँटा बोरा बोक्नु पर्छ।
ओ ल,
दुईटा एकैचोटि दुई तिनवटा बोक्ने हो।
आहा, ल सत्यजीले यति बेला यहाँ रहेको बालुवा, जुन चाहिँ बालुवा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको बालुवालाई चाहिँ
लोको लागि यिनीहरू
यसरी माधव यहाँबाट लिएर जाने काम भइराखेको छ। ओहो, ए ल आइपुग्नु भयो। हाम्रो नवलपरासीबाट चाहिँ हाम्रो शमशेर गुरुङ आदरणीय दाईलाई हामी देख्दैछौँ। मेयर हर्क साम्पाङलाई 7 दिनको समय लिएर चाहिँ उहाँ सघाउनको लागि आउनु भएको रहेछ। उहाँ शमशेर गुरुङ नवलपरासीबाट चाहिँ उहाँ मेयर हर्क साम्पाङलाई सघाउनको लागि आइपुग्नु भएको छ। यहाँ सुस्ता गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ उहाँ। सुस्ता गाउँपालिका वडा नम्बर 4 निवासी शमशेर गुरुङ मेयर हर्क साम्पाङलाई सघाउनको लागि 7 दिनको समय लिएर उहाँ आउनुभएको भन्ने कुरा हामीले पाएका छौँ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्दै यो भिडियो निकै लामो भएको छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।